नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
डर लाग्दो तर्साउने अलौकिक घटना घट्दा सातो जाने धेरै सम्भावना हुने गर्दछ। उस्तै गरी प्राय नचिनेको त कहिलेकाहीँ चिनेको, अझ आफन्तकै आत्मा यस्तो पनि देखिने गरिदो रहेछ, जुन हुँदा सातो जाला कि माया लागि भावुक भइन्छ त। त्यस्तै खालको एउटा घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 507 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम विनिता। म चाहिँ ट्रेकन टेल्सको नियमित श्रोता हुँ। यहाँका कथाहरू सुनि मलाई सुत्न साह्रै रमाइलो लाग्छ। डर पनि लाग्छ, तर डर भन्दा पनि बढी रमाइलो लाग्छ। मैले धेरै पटक यहाँ मेरो कथा लेखी पठाउने सोच गरेँ, तर मलाई आफूसँग घटेको घटना भन्दा यहाँ पठाइएका अरूसँग घटेका घटनाहरू डर लाग्दो लागेकोले पठाउँ कि नपठाउँ भनी बसी नै रहेँ। तर आज लेखी पठाउँदैछु। यो घटना चाहिँ सन् 2018 मा घटेको हो, जब म मेरो कलेजको पढाइको लागि कोलकातामा थिएँ। त्यति बेला म दुईजना महिला साथीहरूसँग भाडाको कोठामा बस्ने गर्थेँ। ती दुईजना दिदीबहिनी भएकाले उनीहरू एउटै कोठामा सुत्ने गर्थे। म चाहिँ एउटा छुट्टै कोठामा सुत्थेँ, उनीहरूको छेउैको कोठामा, जहाँ एउटा सानो बार्दली पनि थियो। एउटा राति हामी आआफ्नो कोठामा सुतिरहेकै थियौँ। त्यस रात भने मैले निकै डरलाग्दो सपना देखिरहेकी थिएँ। सपनामा के हुँदै थियो भने म चाहिँ मेरो कोठाको झ्यालै अगाडि राखिएको ऐनामा हेर्दै रहेछु। जति जति म आफैलाई हेर्थेँ उति उति म त साधारण छाला रङबाट पुरै निलो हुँदै गएको देख्थेँ। त्यत्तिकैमा मेरो कानको छेउैमा कसैले फुस्रो आवाज अनि डरलाग्दो आवाजमा यो भनिएको सुने,
जाउँ चिहानतिर।
कसैले जाउँ चिहानतिर भनेको झैँ। त्यो आवाज मैले सुन्ने बित्तिकै म मेरो कानको छेउैतिर टाउको घुमाएँ, तर त्यत्तिकैमा म सपनाबाट बिउझिहालेँ। म त पसिना पसिना भइसकेकी रहेछु। कोठाको बत्ती निभाइएकोले पुरै अँध्यारो थियो। सपनामा मैले झ्याल छेउैमा रहेको ऐनामा आफूले आफूलाई हेरेकी भएकीले मैले त्यो अँध्यारो कोठामै फेरि उही ऐनातिरै हेरेँ। तर ऐना अगाडिको एउटा दृश्यले मेरो सास त घाँटीमै अड्किएको जस्तो पो भयो। उही मेरो झ्याल अगाडिको ऐना अगाडि भने एउटा निकै नै कालो आकृति उभिरहेको जस्तो मैले देख्दै थिएँ। म त हल्लिन पनि नसकी उही ऐना अगाडिको त्यो आकृतिलाई हेरि नै रहेँ। आफूले भर्खरै उही ऐनासँगै सम्बन्धित त्यस्तो डरलाग्दो सपना नदेखेको भए त्यस्तो डरलाग्दो सोच सायद आउँदैन थियो होला। तर भर्खरै सपनामा उही ऐना छेउैमा कसैले बोलेको अनि ऐनाभित्रको म निल्लै भएको त देखेकै थिएँ। त्यसैले विपनामा पनि कुनै मान्छेकै जस्तो आकृति ऐना अगाडि देखेपछि त म त केही सोच्न पनि सकिनँ। डरले जमेको झैँ भई हेरी मात्रै रहेँ। के होला त्यो भनेर नियालिरहँदा झट्ट मेरो दिमागले त्यो त कलेजको युनिफर्म हो भनेर सल्लाह दियो। बेला बखत उही ऐना छेउैमा नै मैले झुन्ड्याएर मेरो कलेज युनिफर्म राख्ने गरेकी थिएँ। त्यही होला, कलेज युनिफर्म नै मान्छे जस्तो देखिएकै होला। डरलाग्दो सपनाको नतिजाले मेरो दिमागले मेरो युनिफर्मलाई मान्छेको रूप दिएको मात्रै हो भनेर यस्तो निष्कर्षमा म पुग्न खोजेँ। त्यतिन्जेल मेरा आँखाहरूले अँध्यारोमा नियालिरहेको कारण कोठालाई बिस्तारै बिस्तारै मैले अझ राम्ररी देख्दै थिएँ। तर ऐना अगाडिको त्यो आकृति भने उस्तै टाउकोदेखि खुट्टासम्म मान्छे नै झैँ त्यस्तो पो झनै प्रष्टै देखि नै रहेकी थिएँ। टाउको यसो घुमाएर अनि मैले मेरो कोठामा हेर्दा त मेरो खाटको खुट्टापट्टि रहेको एउटा कुर्सीमा पो मेरो कलेज युनिफर्म राखिएको भनेर सम्झिएँ।
त्यहीँ रहेको भनेर देखेँ पनि। कलेज युनिफर्म त पलङ छेउको मेचमा पो छ त भन्ने सोच आएपछि त मैले फेरि मेरो टाउको उही झ्याल छेउको ऐना अगाडि उभिरहेको त्यो मान्छे झैँ आकृतितिर लगिहाल्नै सकिनँ, किनभने त्यो कलेज युनिफर्मबाट सिर्जित भ्रम थिएन, साँच्चै त्यहाँ कोही उभिरहेकै थियो। अब त त्यो मान्छे नै पो हो कि म बिउजिएकोले त्यसले मलाई बिउजिएको देखेपछि त्यो पनि आत्तिएर केही गर्न नसकेको पो हो कि, अर्थात् कुनै चोर पो चोर्न भनी बार्दलीबाट मेरो कोठामा पसेन भनेर मेरो मन आत्तिन थाल्यो। तर त्यो अलि कति पनि नहल्लिएर ऐनाको अगाडि उभि मात्रै रहेकै थियो। बिस्तारै त्यसतिर फेरि आँखा डोराई घुमाई हेरे। निहालेरै हेर्दै गर्दा हुडी लगाएको कुनै केटा हो कि जस्तो लाग्न थाल्यो। हुडी लगाएको कुनै केटा अर्थात् चोरले नै पो त्यसरी मुख ढाकी आउने गर्छ। होइन, यो त चोरै होला भनेर मलाई त्यहाँबाट भागिहाल्न मन भयो। कतै केही गरिदिएला कि भन्ने डर लाग्न थाल्यो। मेरो पलङबाट मेरो कोठाको ढोका नजिकै थियो, त्यसैले म त त्यसैलाई हेरि नै रही बिस्तारै उठेर ढोकातिर पुगी हतारिँदै ढोका खोली बाहिर गएर ढोका लगाइहाले। अनि हलको एउटा कुनातिर दौडिएर आफ्नो कोठा निहाल्दै बसिरहे, कतै कोठा बाहिर पो आउँछ कि भनी। बिहान हुन लागिसकेको समय थियो त्यो। म त बाँकी समय हलको उही कुनामै बसेरै बिताएँ। भोलिपल्ट त्यो मेरो कोठा छेउको अर्को कोठामा बस्ने मेरा दुई साथीहरू जो आफैमा दिदीबहिनीहरू थिए, उनीहरू निस्किएपछि मलाई हलमा बसिरहेको उनीहरूले देखेर अचम्म मान्दै सोधे। मैले पनि हिजो राति मेरो कोठाको बार्दलीबाट को आयो जस्तो छ, चोर पो आएर मेरो ऐना अगाडि उभिरहेको देखेकीले म यता आए कि भनी सुनाए। उनीहरू पनि त्यो कुरो सुनेपछि आऊ आऊ भित्र छ कि हेर्नुपर्छ भनेर मलाई डाकी हामी तिनैजना मेरो कोठाभित्र पस्यौँ। मेरो कोठाको रहेको त्यो सानो बार्दलीको ढोका भने कोठाभित्रैबाट लगाइएको थियो, न कोठामा केही टुटे फुटेको वा चोरिएको थियो नै, अर्थात् कुनै चोर बार्दलीबाट आएकै थिएन। र म पनि त्यसरी हलमा बसिरहेकी कोठाबाट बाहिर आएको देखिन्छ कि भनी कुरी बसेकी, तर कसैलाई नदेखेकी। अर्थात् मैले कोठाभित्र जुन त्यो हुडी लगाएको जस्तो मान्छेलाई ऐना अगाडि नै देखेकी थिएँ, त्यो निस्किन सक्ने कुनै ठाउँ नै थिएन। कोठाबाट कता हराएको थियो कता। यसो सोचेपछि त त्यो त साँच्चै मलाई तर्साएको हो कि भनेर मलाई लाग्न थाल्यो। र त्यही कुरा सोही कुरो मैले मेरा ती दुई साथीहरूलाई सुनाए पनि र मेरो सपनाको बारेमा पनि भने। मैले सपनाको बारेमा भनेपछि भने कति बजेतिर यस्तो भएको भन त भनी ती दिदी बहिनीहरूले सोधिहाले। मैले समय भनेपछि उनीहरूले पनि भने कि राति उही समयतिर हामीले पनि निकै डरलाग्दो सपना देखेका थियौँ भनी। उनीहरूमध्ये एकजनाले मात्रै होइन कि दुवैजनाले मैले नै देखेको जस्तो ऐना अगाडि कोही उभिरहेकै त्यस्तो सपना पो देखेका रहेछन्। त्यो सुनेपछि त हामी तिनैजना साथीहरू चकित भयौँ। सबैजनालाई त तर्साएकै रहेछ भनेर बुझ्यौँ। किन तर्सायो त भनेर हामी कुरा गर्न थाल्यौँ। अघिल्लो दिन हामीले रमाइलो गरी दिउँसो बियर अनि मासु खाएका थियौँ हामी तिनैजना मिलिवरी। अनि त्यही साँझतिर हामीले झोलामा उही बियरको बोतलहरू अनि बाँकी रहेका मासु अनि हड्डीहरू ती फ्याँक्न भनी अलि माथिको झाडीमा गएका थियौँ, जुन झाडी मुनि घुमाउरो बाटो पर्थ्यो। त्यहाँ गएकोले पो हो कि हामी सबैजनाले उस्तै उस्तै खालको डरलाग्दो सपना देखेको र अझ मलाई त तर्साएको भनी हामीले कुरा गर्यौँ। तर यही नै हो भनेर चाहिँ तोकी भन्नै सकेनौँ। त्यस दिउँसपुरी त म उही साथीहरूसँगै बसेँ। मलाई एक्लै मेरो कोठामा बस्नै मन भएन। दिउँसपुरै भूतकै कुराहरू गरेरै कट्यो। साँझ पनि मैले अनि मेरी साथीले भान्सामा खाना पकाउँदै गर्दा यस्तो अनुभव गर्यौँ कि कोही मान्छे हामीलाई पछाडिबाट हेरिरहेको होस्। मलाई मात्रै होइन, मेरा ती दुई साथीहरूलाई पनि त्यस्तै लाग्यो। म पनि खाना पकाउँदै पछाडि हेरी घरि ढोकातिर हेर्थे त घरि भान्साको एउटा कुनातिर। मेरा दुई साथीहरू पनि उस्तै गरी किन अनौठो लागिरहेको होला है हामीलाई भनी मैले जसरी नै हेरिरहन्थे।
उस्तै गरी खाना बनाउँदै गर्दा एक्कासी मैले पछाडि ढोकामा कोही उभिरहेको जस्तो आँखाको कुनामा देखेको हो कि जस्तो लागि म डरले आत्तिएर पछाडि फर्किहालेँ। मेरा दुई साथीहरूले पनि त्यस्तै देखेछन्। ढोकामा कोही थियो है, मैले पनि देखेँ भनी ती दुई साथी मध्ये एउटीले भनिन्। अर्थात् हामी सबैले एउटै कुरा महसुस गर्यौं। हामी त अनि केही दिन तिनैजना एउटै कोठामै सुत्न थाल्यौं। उही साथीहरूकै कोठामै म पनि सुत्न थालेँ। केही दिनपछि पो हामीले डर लाग्दो कुरा थाहा पायौं। हामीले जुन दिन त्यो झाडीमा फोहोर फ्याँक्न गएका थियौं, अर्थात् फोहोरभित्र बियर अनि मासुहरू त्यसरी झाडीमा जुन दिन फ्याँक्न पुगेका थियौं, त्यहाँ त सोही दिनभन्दा अघिल्लो साँझ एउटा केटाको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको पो रहेछ। त्यहाँ अर्थात् उही झाडीभन्दा तल रहेको बाटोतिर। त्यो थाहा पाएपछि मेरा दुई साथीहरू अनि म, हामी तिनैजना त आत्तिहाल्यौँ। त्यो केटोको दुर्घटनामा परी मृत्यु भएको एक दिनपछिको साँझमा हामी उही दुर्घटना घटेको ठाउँको छेउमा रहेको झाडीमा जानु, त्यो पनि मासु बोकेर। अनि त्यही रात नै हामी तिनैजनाले एउटै खालको छायाको सपना देख्नु। अझ मैले त बिउझिँदा पनि मेरो कोठामै उभिरहेको देखेको। साँच्चै उही मृत मान्छेकै आत्मालाई नै हामीले देखेकै रहेछौँ। केही दिनसम्म हाम्रो वरिपरि कोही बसिरहेको, कोही डुलिरहेको जुन महसुस गरेको अनि देखेको जस्तो लागेको थियो, त्यो उही केटोकै आत्मा रहेछ। दुर्घटनामा परेर पनि साँच्चै त्यसरी आत्मा डुली नै रहने भन्थे, हुनै रहेछ। यो घटना सम्झँदा अहिले पनि मलाई डर लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम सन्तोष, म अर्घखाँचीबाट। मलाई भूतहरूदेखि डर सानैबाट लाग्थ्यो। आफैलाई नतर्साए तापनि अरूलाई तर्साएको कथा घटना सुन्दा सुन्दा मलाई पनि धेरै डर लाग्थ्यो। तर अलौकिक घटना एउटा दिन महसुस गरेपछि मेरो भूत प्रेत आत्माप्रतिको धारणा नै बेग्लै भएको छ। मरेर गएपछि आत्मा भई डुलिँदो रहेछ है, हुँदा रहेछन् है यस्ता आत्मा पनि भन्ने यस्तो लागेको छ। कुरा यस्तै 13-14 वर्ष अगाडिको हो। मेरो परिवारमा हजुरबुबा अनि दुई हजुरआमाहरू हुनुहुन्थ्यो, अर्थात् मेरो हजुरबुबाको दुई श्रीमतीहरू। जेठी हजुरआमा हजुरबुबा र उहाँहरूको जेठो छोरासँग बस्नुहुन्थ्यो भने कान्छी हजुरआमा मेरो बुबा अनि हामीसँग बस्नुहुन्थ्यो। हामीहरूको घर भने यस्तै 3-4 मिनटको दूरीमा मात्रै थियो, नजिकै नजिकै थियो। हामीहरू सबैजना छुट्टै बसे पनि म, मेरो दाई अनि दिदी ठुली हजुरआमालाई पनि सँगै राख्ने कुराकानी गर्ने गर्थ्यौँ, किनभने ठुली हजुरआमा चाहिँ साह्रै नै बिरामी परिरहनुहुन्थ्यो। त्यसैले ठुली हजुरआमालाई पनि हामीसँगै राख्न पाए हुन्थ्यो भनी नै रहन्थ्यो। तर ठुली हजुरआमा भने आउनु हुँदैन थियो। एक्कासी हामीले केही गर्न नपाउँदै ठुली हजुरआमाको अवस्था निकै बिग्रिन थाल्यो अनि उही रोगले च्यापेर ठुली हजुरआमाको त देहान्त नै भयो। त्यसपछि उहाँको काजक्रिया पनि गरियो। 13 दिनको काम पनि सबै पुरा भयो। हामी सबैजनाले ठुली हजुरआमालाई साह्रै धेरै माया गर्थ्यौँ, त्यसैले मैले पनि उहाँलाई सम्झिरहन्थेँ। 13 दिन सकिएको केही दिन पछिको कुरा हो। म स्कुलबाट आई खाजा खाइवरी खेल्न गएको थिएँ। खेलिवरी घर फर्किएपछि मेरो दाइ र म पढ्न भने माथिको कोठामा पुग्यौँ। आमाले तल भान्सा कोठामा खाना बनाउँदै हुनुहुन्थ्यो। केही समयपछि आमाले बाबुहरू खाना खान आओ त भनी बोलाउनु भयो। त्यति बेला रात परिसकेको थियो। तल जान भने भर्याङबाटै ओर्लिनु पर्थ्यो र त्यो भर्याङ पनि फेरि भित्र होइन कि घर बाहिर थियो। बाहिरबाटै जानुपर्ने तल माथि गर्न। मेरो दाई अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो अनि म उहाँको पछाडि पछाडि। मेरो दाई सुरुमा कोठाबाट निस्की अगाडि हिँड्नुभयो अनि म पछाडि रहेकोले मैले त्यो माथिको कोठाको ढोका लगाइदिएँ अनि दाईभन्दा पछाडि भई दाईसँगै भर्याङबाट तल ओर्लिन थालेँ। उही बाहिरको भर्याङ चढेर हामी ओर्लदै थियौँ कि घर छेउैको बारीतिरबाट त एक्कासी सेतो सेतो चम्किरहेको जस्तो पो देखियो। दाईले चाहिँ त्यो देख्नु भएछ अनि दाईले मलाई ओइ भाइ के हो त्यो हेर त भनेर देखाइहाल्नुभयो। दाई मेरो अगाडि हुनुभएकोले तल भर्याङमा पुग्नु हुने बित्तिकै अड्किएर उहाँले त्यही सेतो प्रकाशतिर हेरिरहनु भयो। मैले पनि दाईले हेरिरहनु भएकोतिरै हेरिरहेँ।
हेर्दा हेर्दै त्यो सेतो चम्किरहेको चमक त हाम्रो अगाडि नै पो निकै छिटो आइपुग्यो। जब त्यो चमक हाम्रो अगाडि आयो तब म त हेरेको हेरै भएँ, केही गर्नै सकिनँ, उभि मात्रै रहेँ, वाल्लै परे, सोच्नै सकिनँ के हो के होइन, के भइरहेको छ, यो के हो भनेर। किनभने मेरो दाई अनि मेरो अगाडि त्यो चम्किरहेको चिज त अरू केही नभई हाम्रो उही बितेकी ठुली हजुरआमा थिइन्। त्यो देखेपछि न म केही बोल्न सकिरहेको थिएँ न मेरो दाई नै। ठुली हजुरआमाको पहिलेकै झैँ घुमाउरो असरल्ल कपाल, गोलो गोलो अनि गोरो अनुहार, उहाँले सधैँ लगाइरहनुहुने उही चोलो अनि धोती, निधारमा उस्तै खालको ठुलो ढ्याब्रे टिका। यसरी बितिसक्नु भएकी ठुली हजुरआमा जसको 13 दिने काम केही दिन अगाडि मात्रै सकिएको थियो, उहाँ पो हो त हाम्रो अगाडि भनेर दाई अनि मैले बुझेपछि हाम्रो त सातो नै गयो। त्यसैले केही भन्नै सकेनौँ। म त केही गर्नै सकिरहेकै थिइनँ कि मेरो अगाडि उभिरहनु भएको दाईको आँट कताबाट आएछ। दाई त बुबा आमा भन्दै कराउँदै डरले भान्सा कोठातिर दौडिहाल्नुभयो। म त डरले भाग्नै सकिरहेको थिइनँ। मेरो मनले मलाई भाग भाग भन्दै थियो, तर म भन्दा केही पाइला अगाडि मात्रै उभिरहनु भएकी मेरी ठुली हजुरआमाको आत्माले मैतिर हेरी मुसुक्क मुस्कुराउँदै हुनुहुन्थ्यो। ठुली हजुरआमालाई देख्दा मेरो मन एक किसिमले पोलिरहेको पनि थियो, त उहाँ बितिसक्नु पो भयो त, मेरो अगाडि त ठुली हजुरआमाको आत्मा पो छ त भन्ने कुराले मेरो मन डराइरहेको पनि थियो। डरको भावना पनि थियो, पीडाको भावना पनि थियो। उस्तै गरी मुसुक्क मुस्कुराई नै रहनु भएको थियो ठुली हजुरआमा। जसरी उहाँ सद्य हुनुभएको बेला, उहाँ हट्टाकट्टा हुनुभएको बेला मुस्कुराइरहनुहुन्थ्यो, हामीलाई बोलाइरहनुहुन्थ्यो। डरले म त उभि मात्रै रहेको थिएँ। बल्ल बल्ल म पछाडि फर्किन सकेँ। अनि त म हतारिँदै माथि भर्याङ नै चढेर म त दौडी दौडी आफ्नो कोठाभित्र पसी ढोका ढाम्म ढुम्म लगाएँ। म त डरले कोठाभित्रै लुकिरहेँ, तल ओर्लिन पनि सकिनँ। एकैछिनमा दाइले तलबाट मलाई भाइ भाइ भन्दै बोलाउनु भएको सुने। दाइले सबै कुरा आमालाई सुनाउनु भएछ। अनि डराउँदै दाई अनि आमा माथि कोठामा आउनुभयो। म त कोठामा बसी थर थर काँपी नै रहेको थिएँ। हजुरआमाले मलाई हेर्दै मुसुक्क मुस्कुराइरहनु भएकै दृश्य झलझल्ती मैले सम्झँदै नै थिएँ। माया त उहाँले हामीलाई र हामीले पनि उहाँलाई धेरै गर्थ्यौँ, तर पनि मृत्यु भइसकेकी हजुरआमा नै त्यसरी अगाडि आउनु भएपछि डर नलागोस् पनि त कसरी। मलाई दाई अनि आमाले धेरै बोलाउनु भयो, तर म त काँपी नै रहेँ, उत्तर नै दिइनँ, न त्यस रात खाना खाएँ नै। त्यही भएर आमाले भोलि पनि यसलाई यस्तै भए जान्ने कहाँ लगिहाल्नुपर्छ भन्नुभयो। भोलिपल्ट अनि मलाई देखाउन भनी लग्नु भएछ, तर जान्नेले हेरेपछि यसलाई केही भएको छैन त, आफै तर्सिएर मात्रै आत्तिएको हो भनेपछि केही गर्नै परेन। अहिले त म विदेशतिर छु, तर यहाँ भने नेपालको जस्तो खालको डर चाहिँ मलाई लाग्दैन। म नाइट ड्युटी गर्छु, ड्युटीको बेला पनि यही ट्रिकन टेल्स नै सुन्ने गर्छु। भूत प्रेत आत्मातिर विश्वासै नगर्ने मान्छे म। त्यसरी आफ्नै ठुली हजुरआमा बित्नु भइसकेको 14-15 दिनपछि मेरै अगाडि आइपुग्नु भएको त्यो घटना मलाई त अहिले पनि असाध्यै डर लागेर आउँछ त्यो सबै सम्झँदा। तर जसरी मेरो अगाडि अर्थात् म अनि दाईको अगाडि हजुरआमाको आत्मा आई मुसुक्क मुस्कुराई हेरिरहनु भएको थियो, त्यो अहिले सोच्दा र सम्झँदा चाहिँ उहाँले राम्ररी बस है बाबु, हेरविचार गर्नु भनी उहाँको दृष्टिबाटै भन्नुभएको जस्तो पनि लाग्छ। त्यस्तो माया गर्नुहुने उहाँ हजुरआमा किन हामीलाई तर्साउन आउनुहुन्थ्यो होला र? र त मलाई पनि त्यस्तो केही नभएको, मन आत्तिएको मात्रै, तर त्यस्तो हानि भने केही पनि नभएको। सम्झँदा डर र पीडा अहिले पनि उस्तै गरी दुवै मिश्रित भई महसुस गर्ने गर्छु। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।